जहाँसुकै रहे पनि मौसम जान्ने गर्नुहोस्।
साथी सङ्गी छिमेकीलाई पनि भन्ने गर्नुहोस्।
नमस्कार, मौसम चौतारी कार्यक्रममा हार्दिक स्वागत गर्छौं। प्राविधिक मित्र राधिका ओझाका साथमा कार्यक्रम संयोजक पूर्णचन्द्र घिमिरेसँगै सहकर्मी रुक्मिणी पोखरेलका साथमा म विमला राई। आज हामी मौसम चौतारी कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौं। मौसम चौतारी कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक हप्ताको शुक्रबार बिहान 8 बजेको अंग्रेजी समाचारपछि प्रसारण हुन्छ। मौसम चौतारी कार्यक्रमलाई तपाईले विश्वको जुनसुकै ठाउँमा बसेर रेडियो नेपालको केन्द्रीय प्रसारणबाट मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा समेत सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै ठाउँमा बसेर www.radionepal.gov.np मा लगन गरेर अथवा facebook.com/radionepalमा अथवा मोबाइल एप्स मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ।
मौसम चौतारी कार्यक्रम जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाको प्रायोजनमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमको मूल उद्देश्य आम जनमानसमा मौसम सम्बन्धी सचेतना अभिवृद्धि गर्नुका साथै जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जारी गर्ने मौसम पूर्वानुमान सूचना, चेतावनी तथा मौसम सम्बन्धी जानकारीहरू देशको 77वटै जिल्लाका सर्वसाधारणको पहुँचमा पुर्याउनु हो। मौसम पूर्वानुमान महाशाखाले मौसम पूर्वानुमान सम्बन्धी सेवा प्रवाह गरी मौसमजन्य गतिविधिको कारणले हुने जनधनको क्षति न्यूनीकरणमा महत्वपूर्ण भूमिका निभाउँदै आएको छ। सर्वसाधारणलाई आवश्यक मौसम पूर्वानुमानदेखि हवाई, कृषि लगायतका सरोकारवालालाई आफ्नो स्रोत र साधनले भ्याएसम्मका मौसम पूर्वानुमान तथा मौसम सम्बन्धी जानकारी निशुल्क रूपमा नै प्रदान गर्दै आएको छ। यस महाशाखाले मौसम पूर्वानुमानलाई आधुनिकीकरण गरी भरपर्दो र जनउपयोगी सेवा प्रदान गर्ने र मौसम सजग समाजको विकास गर्ने नीति लिएको छ। मौसम चौतारी कार्यक्रम यसै नीति अन्तर्गत नेपाली समाजमा पुग्ने प्रयास स्वरूप सञ्चालन गरिएको हो। रेडियो कार्यक्रम मौसम चौतारी आम श्रोतालाई मौसम सम्बन्धी जानकारी सहित सचेतना अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको हो। हामी कार्यक्रम मार्फत चेतनाको दियो जगाउन चाहन्छौँ। यसका लागि यहाँहरूको साथ र सहयोग पाउने आशा एवं विश्वास हामीले लिएका छौँ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। मौसम चौतारी कार्यक्रम रेडियो नेपाल र जल तथा मौसम विज्ञान विभागको सहकार्यमा उत्पादन गरिएको हो। मौसम चौतारी कार्यक्रमको आजको श्रृङ्खलामा ज्ञान मञ्च, आगामी साताको मौसम पूर्वानुमान, कार्यक्रमलाई प्रभावकारी र श्रोता सहभागी बनाउनका लागि मौसम सम्बन्धी सामान्य ज्ञान अर्थात् हाजिरी जवाफका लागि प्रश्न सोध्नेछौँ। सही जवाफ दिने श्रोतालाई पुरस्कार स्वरूप रु 300 को रिचार्ज दिनेछौँ। कार्यक्रममा श्रोता सहभागिताका लागि जानकारी र सचेतना बढाउने गीत पनि राख्ने नै छौँ। कार्यक्रमको अन्त्यसम्म सुन्दै रहनुहोला।
जहाँसुकै रहे पनि मौसम जान्ने गर्नुहोस्।
साथी सङ्गी छिमेकीलाई पनि भन्ने गर्नुहोस्।
के तपाई किसान हुनुहुन्छ या उद्योगी व्यवसायी हुनुहुन्छ अथवा कहीँ कतैको यात्रा गर्दै हुनुहुन्छ?
जहाँ जे गर्दै हुनुहुन्छ मौसमको जानकारी लिन नभुल्नुहोस् है। जल तथा मौसम विज्ञान विभाग तपाईँको सेवामा छ। मौसम सहित अन्य धेरै जानकारी दिन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको सहकार्यमा कार्यक्रम मौसम चौतारी
हरेक हप्ताको शुक्रबार बिहान 8:15 बजे केवल रेडियो नेपालमा।
कार्यक्रम मौसम चौतारी।
कार्यक्रम मौसम चौतारी।
मौसम चौतारी सुनेमा धेरै ज्ञान पाइन्छ।
श्रोता, तपाईँ रेडियो नेपालबाट मौसम चौतारी कार्यक्रम सुनिरहनु भएको छ। अबको क्रममा ज्ञान मञ्च।
आजको ज्ञान मञ्चमा मौसम पूर्वानुमानमा आधुनिक प्रविधिहरू, राडार र रेडियो सोन्डको प्रयोगको बारेमा चर्चा गरिनेछ।
सर्वप्रथम राडार भनेको के हो साथी? यसैबाट आजको संवाद सुरु गरौँ न, हुँदैन?
हुन्छ।
अनि राडार भनेको चाहिँ के हो त?
राडारको पूरा रूप अंग्रेजीमा रेडियो डिटेक्सन एन्ड रेन्जिङ हो। रेडियो तरंगहरूको माध्यमबाट कुनै पनि वस्तु वा बादलको अवस्था, दूरी, गति मापन गर्न प्रयोग गरिने प्रणाली नै राडार हो।
अनि छ नि साथी, राडारले चाहिँ कसरी कार्य गर्छ त?
राडारमा रेडियो तरंगहरू उत्पादन गर्ने ट्रान्समिटर, राडार प्रतिध्वनिलाई प्राप्त गर्ने रिसिभर, यी तरंगहरूलाई सम्प्रेषण गर्ने एन्टिना, विश्लेषण गर्ने प्रोसेसर तथा तथ्याङ्कहरूलाई प्रदर्शन गर्ने डिस्प्ले हुन्छ।
ए,
ट्रान्समिटरबाट नियमित रूपमा छोडिएका रेडियो तरंगहरू टार्गेट अर्थात् बादलमा ठोकिएर राडर प्रतिध्वनिको रूपमा रिसिभरमा फर्किने गर्दछन्। यो प्रतिध्वनिका आधारमा प्रोसेसरले टार्गेट अर्थात् बादलको गुणको सूचना दिने गर्दछन्।
हाम्रो दैनिक जीवनमा मौसम नै चाहिन्छ।
मौसम पूर्वानुमानमा राडारको प्रयोग कसरी गरिन्छ त?
मौसम पूर्वानुमानमा प्रयोग गरिने राडरलाई डोप्लर राडर भनिन्छ। यस राडारले बादलको अवस्था, बादलमा पानीको कणको आकार, मात्रा, स्वरूपहरू जस्तै वर्षा, असिना, हिमकणहरू आदि तथा बादलको दिशा र गतिको जानकारी दिन्छ। यो सूचनाहरू मौसमविदहरूले विश्लेषण गरी सर्वसाधारण तथा विभिन्न सरोकारवालाहरूका लागि पूर्वानुमान, नाउकास्टिङ र चेतावनी जारी गर्न र जनधनको क्षति न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ।
ए, अनि?
अनि जल तथा मौसम विज्ञान विभागले विश्व ब्याङ्कको सहयोगमा सुर्खेतको रातानाङ्लामा नेपालमा पहिलो पटक सी ब्यान्डको डोप्लर मौसमी राडर सन् 2019 डिसेम्बर 3 मा उद्घाटन भई हाल प्रयोग भइरहेको छ। राडरले करिब 200 किलोमिटरसम्मको परिधिमा रहेर नेपालको पश्चिमी क्षेत्रको वायुमण्डललाई नियमित, तेर्सो र ठाडो रूपमा अवलोकन गरिरहेको हुन्छ। पश्चिमी क्षेत्रमा विकसित मौसमी मेघ प्रणालीको तथ्याङ्क राडार मार्फत मौसम पूर्वानुमान महाशाखामा प्राप्त हुन्छ। नेपालको पूर्व तथा मध्यका भूभागहरूमा विकसित हुने मौसम गतिविधिहरू अवलोकन गर्न विभागले गत आर्थिक वर्षदेखि उदयपुरको उदयपुर गढी र पाल्पाको रिब्दीकोटमा थप 2 राडर जडान गर्ने प्रक्रिया अगाडि बढाएको छ।
घरमा होस् या बाहिर जाँदा मौसम हेर्नुहोस्,
खेतबारीमा काम गर्दा मौसम बुझ्नुहोस्।
साथी, मलाई अर्को कुरा पनि जान्न मन लागेको थियो। छ नि, यो रेडियो सोन्ड भनेको चाहिँ के हो?
ल, यस बारेमा पनि सुन्नुहोस् है।
भन्नुहोस् न।
रेडियो सोन्ड एक टेलिमेट्री उपकरण हो जुन ब्याट्रीद्वारा सञ्चालित सेन्सर जडित हुन्छ। यो उपकरणलाई हाइड्रोजन ग्यासले भरिएको बेलुनमा झुन्डाएर वायुमण्डलमा उडाइन्छ र अवलोकन गरिएको तथ्याङ्क रेडियो तरङ्ग मार्फत जमिनमा प्रसारण गर्दछ।
ए, अनि छ नि साथी, रेडियो सोन्ड प्रणालीले कसरी वायुमण्डलको अवलोकन गर्छ होला, यो कुरा पनि जान्न पाए हुन्थ्यो जस्तो लाग्यो मलाई त।
हुन्छ, म भन्छु नि। जमिनको सतहदेखि करिब 28 देखि 30 किलोमिटरसम्मको उपल्लो वायुमण्डलको विभिन्न तहको हावाको चाप, तापक्रम, आर्द्रता, हावाको गति र दिशा मापन गरी जमिनमा रहेको रेडियो सोन्ड केन्द्रको रिसिभरमा प्रसारण गर्दछ। यो तथ्याङ्कहरू इन्टरनेट मार्फत मौसम पूर्वानुमान महाशाखामा प्राप्त हुन्छ।
रेडियो सोन्ड मार्फत प्राप्त सूचना तथा तथ्याङ्कहरू कहाँ र के का लागि प्रयोग गर्ने गरिन्छ त साथी?
उपल्लो वायुमण्डलको तथ्याङ्कहरू वायुमण्डलको अस्थिरता, विभिन्न तहको मौसम विश्लेषण गर्न र मौसम मोडलहरूमा प्रयोग गरी मौसम पूर्वानुमानको गुणस्तर बढाउन प्रयोग गरिन्छ। स्थानीय रूपमा विकसित हुने गम्भीर आँधी बेहेरी, आइसिङ र टर्बुलेन्स जस्ता हवाई सुरक्षाका लागि अत्यावश्यक मौसम सूचनाहरूको समेत जानकारी पाउन पनि प्रयोग गरिन्छ। विश्वमा रेडियो सोन्ड बिहान र साँझ दिनको 2 पटक उडाउने गरिन्छ। नेपालमा जल तथा मौसम विज्ञान विभागले विश्व ब्याङ्कको सहयोगमा काठमाडौँको कीर्तिपुर स्थित रेडियो सोन्ड केन्द्रबाट 2075 फागुन 16 गतेदेखि नियमित रूपमा प्रत्येक दिन एकपटक बिहान 5:45 बजे रेडियो सोन्ड वायुमण्डलमा उडान गरिन्छ। यसरी मौसमी राडार तथा रेडियो सोन्डको उपयोग गरी मौसम पूर्वानुमान महाशाखाबाट प्रदान गरिँदै आएको मौसम पूर्वानुमान तथा नाउकास्टिङ सेवा आगामी दिनहरूमा अझ बढी स्तरीय, भरपर्दो र विश्वसनीय हुने अपेक्षा गरिएको छ। जल तथा मौसम विज्ञान विभाग आफूसँग भएका प्रविधिहरूको राम्ररी व्यवस्थापन गर्दै तथा नयाँ प्रविधिहरू थप गर्दै सम्पूर्ण सरोकारवालाहरूको माग अनुसारको सेवा प्रदान गर्नका लागि भने प्रयासरत रहेको छ। तपाईको मौसम सम्बन्धी जिज्ञासा छ भने मौसमी पूर्वानुमान तथा सम्पूर्ण मौसम पूर्वानुमानको सूचनाहरू महाशाखाको वेबसाइट www.mfd.gov.np मा हेर्न सकिन्छ।
मौसम हेरी काम गरे जीवनको रक्षा
गर्न सकिन्छ हामीले सम्पत्ति सुरक्षा। रेडियो टिभी पत्रिका र फेसबुक ट्विटरमा मौसमको खबर अब सबको घर घरमा।
अब लागौं मौसम विवरणतर्फ।
साताको सुरुमा आगामी हप्ताको मौसम पूर्व अनुमान। साताभरि जसो पश्चिमी वायुको सामान्य प्रभावसँगै स्थानीय वायुको सक्रियताका कारण देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। साताको सुरु र अन्त्यतिर पश्चिमी तथा मध्य पहाडी भूभागहरूका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै पश्चिमी उच्च पहाडी तथा हिमाली भेगहरूमा हल्का हिमपातको समेत सम्भावना रहेको छ। पहाडी तथा तराई भेगमा दिउँसोको अधिकतम तापक्रम केही बढ्ने पूर्व अनुमान गरिएको छ। श्रोता, तपाईको मौसम सम्बन्धी जिज्ञासा छ भने मौसमी पूर्व अनुमान तथा सम्पूर्ण मौसम पूर्व अनुमानको सूचनाहरू महाशाखाको वेबसाइट www.mfd.gov.np मा हेर्न सकिन्छ। मौसमबाट हुने क्षतिलाई रोकेर सफलतामा पुग्न हरेक व्यक्तिले मौसमको जानकारी लिनु अति आवश्यक छ।
मौसम सहित अन्य धेरै जानकारी दिन
कार्यक्रम मौसम चौतारी।
तपाई रेडियो नेपालबाट मौसम चौतारी कार्यक्रम सुनिरहनु भएको छ। अब कार्यक्रममा मौसम सम्बन्धी सामान्य ज्ञान स्वरूप हाजिरी जवाफ प्रतियोगिताको प्रसंग। सुरुमा अघिल्लो हप्ताको प्रश्न, सही उत्तर र विजेता सम्बन्धी जानकारी। गत हप्ताको प्रश्न रहेको थियो,
मेघ गर्जन, चट्याङ्गीय आदि बेहेरी थन्डरस्टर्म बन्नको लागि आवश्यक तीन शर्तहरू के के हुन्? यसको सही उत्तर हो जलवाष्पयुक्त हावा अथवा मोइस्चर, पर्याप्त अस्थिरता अथवा इन्स्टेबिलिटी, सतहमा तातो हावा अथवा सर्फेस हिटिङ। यसको सही उत्तर पठाउनेहरूमध्ये गोला प्रथाबाट विजेता हुन सफल हुनुभएको छ मुगु जिल्लाका पेमा छयोक्याप लामा। पुरस्कृत हुन सफल हुनुभएकोमा पेमा छयोक्याप लामाजीलाई धेरै धेरै बधाई छ। तपाईले पुरस्कार स्वरूप रु 300 को रिचार्ज पाउनुहुनेछ। पुरस्कारको लागि 9847345476 मा सम्पर्क गर्नुहोला। जवाफ पठाउने मध्ये धेरैजनाले आफ्नो थर, ठेगाना र मोबाइल नम्बर लेख्न भुल्नु भएको छ। साथै जवाफसँगै आफ्नो मोबाइल नम्बर पनि लेखी पठाउनुहोला। अब यस हप्ताको प्रश्न। यस हप्ताको लागि प्रश्न रहेको छ, काठमाडौँ किर्तिपुर स्थित रेडियो सोन्ड केन्द्रबाट कहिलेदेखि नियमित रूपमा रेडियो सोन्ड वायुमण्डलमा छोडिँदै आएको छ? साल, महिना र गते भन्नुहोला। काठमाडौँ किर्तिपुर स्थित रेडियो सोन्ड केन्द्रबाट कहिलेदेखि नियमित रूपमा रेडियो सोन्ड वायुमण्डलमा छोडिँदै आएको छ? साल, महिना र गते भन्नुहोला।
यस प्रश्नको उत्तर लेखी 9847345476 को मोबाइल नम्बरमा अथवा पत्राचार गरेर वा इमेल मार्फत पनि जवाफ पठाउन सक्नुहुनेछ। जवाफ पठाउने श्रोताले आफ्नो मोबाइल नम्बर पनि पठाउनुहोला। प्रश्नको जवाफ एक हप्ताभित्र आइसक्नुपर्नेछ। यसरी प्राप्त भएका उत्तरहरूमध्ये गोला प्रथाबाट एकजनालाई रु 300 को रिचार्ज कार्डले पुरस्कृत गरिनेछ। यस प्रश्नको जवाफ आगामी हप्ताको कार्यक्रममा प्रस्तुत गरिनेछ।
श्रोता, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईका केही सल्लाह, सुझाव र प्रतिक्रिया छ भने दिन नभुल्नुहोला। पत्राचारको लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम मौसम चौतारी, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ, नेपाल। यदि तपाईसँग इमेलको पहुँच छ भने इमेलमा लेखी पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी यस प्रकार रहेको छ, mausamchautari@gmail.com।
घरमा होस् या बाहिर जाँदा मौसम हेर्नुहोस्।
खेतबारीमा काम गर्दा मौसम बुझ्नुहोस्।
आजको कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को श्रृङ्खला लिएर ठिक आजकै समयमा उपस्थित हुने संकल्पका साथ कार्यक्रमबाट कार्यक्रम संयोजक पूर्णचन्द्र घिमिरे, प्राविधिक मित्र राधिका ओझासँगै सहकर्मी रुक्मिणी पोखरेलका साथ म विमला राई पनि बिदा हुन्छु। नमस्कार।